अब पानी हिमालतिर सिफ्ट हुनुको अर्थ के हो कि हिमाली क्षेत्रमा र उच्च हिमाली क्षेत्रमा हिउँ पर्थ्यो पहिला र लामो समय हामीले चाहिँ देख्यौँ यहाँ त्यहाँ हिमपात हुने अवस्था हुन्थ्यो। हिमपात भएपछि हामीलाई के हुन्छ भने त्यो त्यहाँबाट पानी तल, त्यो भनेको चाहिँ हाम्रो पानीको स्रोत हो हिमाल भनेको, पानीको चाहिँ अपार जलस्रोत, हामी जलस्रोतको धनी जसरी भन्छौँ त्यो हिमाल भएर हो। अब हिमालमा जुन ठाउँमा हिउँ पर्थ्यो त्यहाँनिर चाहिँ सोलिड प्रेसिपिटेसन भन्छ, त्यसको ठाउँमा लिक्विड प्रेसिपिटेसन चाहिँ पानी नै पर्न थालेपछि त्यो ठाउँमा हिम जुन हिउँ हो त्यो हिउँ पग्लिने र त्यहाँ चाहिँ अनि कुनै पनि यो वनस्पतिहरू त्यहाँ छैन, घाँस छैन होइन, अनि केही पनि नभएर माटो मात्रै हुने भनेपछि त्यसका दुईवटा असर हुन्छ। एउटा त्यो माटो बगेर पानीसँगै बाढी भएर तल नदीमा मिसिन्छ र त्यसले ठुलो बाढीको रूप लिन्छ। दोस्रो, हिमालयमा जसरी चाहिँ हिमालको तल्लो तटीय क्षेत्रमा पनि हिउँ देखिन्थ्यो, त्यो हिउँ नहुँदाखेरि चाहिँ त्यो हिउँको इकोसिस्टममै पनि यसले असर गरेको अवस्था छ। भनेपछि एउटा त यसको सिधै असर भनेको पानीको क्षेत्रमा पर्ने भयो, जलाधार क्षेत्रमा पर्ने भयो। दोस्रो असर भनेको चाहिँ अब हाम्रो यो ऊर्जाको क्षेत्रमा पर्ने भयो। हामी ऊर्जाको धनी देश भनेर चाहिँ भनिरहेछौँ, तर ऊर्जा माथि पानीको स्रोत पानी कम भयो भनेपछि त्यसले सिधै ऊर्जा क्षेत्रमा चाहिँ असर गर्छ भने दोस्रो ऊर्जामा पार्ने असर भयो। तेस्रो चाहिँ हाम्रो खानेपानीको जुन स्रोत छ, जुन खानेपानीका स्रोतहरू त्यो चाहिँ धेरै ठाउँमा सुक्न थालेको अवस्था छ। भनेपछि पानीको जुन वाटर लेभल हो, वाटर टेबल, त्यो वाटर टेबलमा पनि यसले प्रभाव पारेको अवस्था छ। त्यहाँ हिउँ पर्दाखेरि हिउँ बिस्तारै चाहिँ त्यो सिपेज भएर जमिनभित्र छिरेर अनि त्यसपछि चाहिँ पानीको मुहानसम्म आउँथ्यो। भनेपछि अहिले ओभरफ्लो भयो कि माथिबाटै चाहिँ पानी पर्यो, पानी परेपछि हिउँ पनि पगाल्यो, आफू पनि चाहिँ त्यो त्यहाँको चाहिँ माटो ढुङ्गा गिट्टी समेत बोकेर एकैचोटि चाहिँ सर्फेसबाट चाहिँ तल बग्यो। भनेपछि जमिनभित्र जानुपर्ने कुरा बगेर जमिनको सतहबाटै तल गइसकेपछि त्यसले चाहिँ सिधै पानीको मुहानमा चाहिँ हाम्रो जुन बिस्तारै जाने र पानीको मुहान बन्ने अवस्था हो त्यो प्रक्रियामै यसले चाहिँ हानेको जस्तो देखिन्छ।